हर कर्म, हर उपलब्धि पश्चात दुनियाँ लामो आयु, स्वस्थ शरीरप्रति मात्रै मरिरहेको छ भनेर भनिन्छ। वास्तवमा सही कुरा हो। स्वस्थ शरीर, लामो आयु, यो दुईटै एउटै कुरा हो। स्वस्थ शरीर भयो भने लामो आयु स्वाभाविक छ। अब शरीर स्वस्थ रहनको लागि, शरीर स्वस्थ राख्नको लागि हामीले के गरिरहेका छौँ? हामीलाई चाहिने चिज के हो? पहिलो कुरो शरीरसँग मनको रिलेटेड छ, मन र चित्तको। मन र चित्त कसरी सकिन्छ यसलाई शान्त, शान्ति चाहियो। लामो आयु पछि हुन्छ, पहिला तपाईँलाई शान्ति चाहियो। मन र चित्त शान्त चाहियो। मन र चित्तमा जमेका विकारहरूलाई नष्ट गर्नु पर्यो र जम्न दिन भएन, भएकालाई नष्ट र आउने जीवनमा विकारहरू त्यसमा माइन्डमा राख्न भएन, सबकन्सियस माइन्डमा। यसले शान्ति हुन दिँदैन। यसबाट बच्ने कसरी? यति सजिलो पनि कहाँ छ र? त साथीहरू, अब यो लामो आयु, स्वस्थ शरीर, लास्टमा गएर धन दौलत भनेको त सामान्य कुरा हो। जब रोग लाग्छ तब थाहा हुन्छ मान्छेलाई, पैसाले पनि बचाउन सक्दैन। खैर, पैसा एउटा उपाय चाहिँ हुन्छ, केही समयलाई बचाउँछ, तर स्वस्थ हुँदैन साथीहरू। मानसिक सन्तुलन गुमाएकै हुन्छ, दबाई गर्दा गर्दा थाकेकै हुन्छ। केही समय तान्ने मात्रै हो, मृत्यु त निश्चित छ। स्वस्थ भयो भने मृत्यु निश्चितै हो। त शान्त मनले यो बुझिसक्छ, मृत्यु निश्चित छ, मर्नु एक दिन पर्छ भनेर उसले आफ्नो मन र मस्तिष्कलाई क्लिन राख्यो भने उसको बाँच्ने शैली जीवनले गर्दा लामो आयु स्वाभाविक हुने गर्छ साथीहरू। हवस् त, नमस्ते।